बधाई छ म लगायत दुईजनालाई। सधैँ चाहिँ यहाँहरूलाई लोटरी रिजल्ट अपडेट या भनौँ कोरियाको लोटो रिजल्ट अपडेटमा स्वागत छ। नयाँहरूको लागि थोरै भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता साउथ कोरियाबाट चाहिँ नेपालमा रहनेहरूको लागि एकदम निशुल्क लोटरी टिकट काटिदिरहेका छौँ या भनौँ कोरियाको लोटो काटिदिरहेका छौँ। तपाईँहरू जो कोहीले पनि हेरिराख्नु भएको छ भने हामीलाई हाम्रो फेसबुक पेज सयन हेल्समा चाहिँ जोडिएर तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। नभए यसै च्यानलको लोटरी सम्बन्धी थप अरू भिडियोहरू चाहिँ तपाईँहरूले हेरेर जानकारी लिन सक्नुहुनेछ। यो भनिरहँदाखेरि सुरुमा चाहिँ निशुल्क भनिरहेछ, फेरि पैसा पछि लिनु होला भनेर तपाईँहरूलाई लाग्न सक्ला। त्यस्तो चाहिँ होइन। तपाईँहरूले चाहिँ कुनै पनि बानामा कहिले पनि परे पनि नपरे पनि तपाईँहरूले चाहिँ कहिले पनि हामीलाई एक रुपियाँ पनि पैसा दिनुपर्ने छैन। तपाईँहरूले यहाँसम्म कि तपाईँहरूको आफ्नो डिटेल या भनौँ तपाईँको फोन नम्बरसम्म पनि हामीलाई अहिलेलाई दिनुपर्ने छैन। जुन तपाईँको हामीले फेसबुक पेजमा जोडिनुहुन्छ त्यसैलाई सदर मानेर हामीले चाहिँ अहिले काटिदिन्छौँ। परेपछि चाहिँ तपाईँहरूलाई डिटेल माग्छौँ या भनौँ ब्याङ्क खाता माग्छौँ, त्यस पछाडि हामीले हालिदिन्छौँ। र त्यसै गरी हामीले चाहिँ हरेक हप्ता हाम्रोमा प्राइस पार्नुहुनेहरूलाई चाहिँ हामीले त्यसरी नै हालिदिरहेका छौँ। जुन तपाईँहरूले यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ, त्यहाँ गएर हेर्नुहोला। अनि यो भनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ फ्रीमा बनाएको छ, यो जमानामा त कसैले सुखको पैसा दिँदैन, कसरी फ्रीमा गरिदिएला त, केही त होला भनेर तपाईँहरूलाई लाग्न सक्ला। हो, केही त पक्कै छ। के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा भनेको चाहिँ सहयोगी अभियान छ, जुन भनेको चाहिँ हामीले तपाईँहरूको लागि जस्तो यो लोटरी काटेर सहयोग गरिरहेका छौँ, त्यसै गरी लोटरी पऱ्यो भने हामीले सहयोग गर्छौँ होइन। र अघि मैले तपाईँहरूलाई पेजको पनि कुरा गरेँ, त्यो पेज पनि राम्रो ग्रो भयो भने अथवा हाम्रो युट्युब च्यानल पनि ग्रो भयो भने हामीले त्यताबाट पनि हामीले सहयोग गर्छौँ। के त भन्दाखेरि त्यही हो, सहयोगको लागि खोलिएको। हाम्रो चाहिँ के छ त भन्दाखेरि एकदम सहयोग गर्नुपर्छ, सहयोगी बन्नुपर्छ। र यो सहयोग बिना मान्छेहरू भनेको चाहिँ बाँच्नै असम्भव हो क्या। जस्तो कि होइन, म पनि यो ठाउँमा आइपुग्नलाई सायद कसैको सहयोग पक्कै मैले लिएकै छु अथवा मैले कसैको सहयोग गरेको छु। तपाईँहरूले पनि यसो सोच्नुहोस् त होइन, जिन्दगीमा तपाईँले कसैको सहयोग लिनु भएको छैन होला होइन, या तपाईँले कसैको सहयोग गर्नु भएको छैन हो। त्यही हो, हाम्रो चाहिँ भनेको चाहिँ एउटा धारणा भनेको चाहिँ त्यही सहयोग गरागर गरौँ, हातेमालो गरौँ र सँगै अगाडि बढौँ भन्ने हो। अब फेरि सहयोग पनि किन गरौँ भन्ने होला। सहयोग भनेको चाहिँ एउटा हुन्छ नि, तपाईँले कसैलाई सहयोग गर्नुभएको छ भने होइन, के तपाईँले उसबाट आशको लागि गर्नुभएको छ त, के पाउँछु यसलाई सहयोग गरेर भनेर गर्नुभएको छ त, त्यो चाहिँ फेरि निस्वार्थ सहयोग भएन है। तर यो चाहिँ हाम्रो भनेको एकदम निस्वार्थ सहयोग हो तपाईँहरूबाट मलाई। त्यही हो, मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि हामी मानिस भए पछाडि एउटा मानव भनेको बुद्धिमा भनौँ न सर्वश्रेष्ठ प्राणी हो नि त। सो त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ मानव जसरी बाँच्नु पर्यो, मानव जसरी अगाडि बढ्नु पर्यो। जन्मिने त्यत्तिकै मर्ने भनेको त्यो त जनावरहरू हो नि त। सो हामी चाहिँ मानव भएको कारणले गर्दाखेरि एकअर्कासँग मिलेर हातेमालो गर्दै अगाडि बढौँ भन्ने हो। किन भन्दाखेरि हामी सामाजिक प्राणी पनि हो। त्यही भएर समाज कसरी सबै राम्रो हुन्छ त भन्दाखेरि यही हो, सहयोग गरागर गरेर होइन। तपाईँहरूले पनि सहयोग गरागर गर्नुभयो होला, कति राम्रो हुन्छ होइन, कर्म पर्म गर्नुभयो होला होइन, त्यही सोच्नु होला। म तपाईँहरूलाई चाहिँ त्यही भन्न चाहेँ अहिलेलाई छोटकरीमा भन्नुपर्दाखेरि यही हो। अनि त्यस पछाडि तपाईँहरूलाई लाग्न सक्ला होइन, के गर्नुपर्छ त होइन, अब मान्छे त धेरै छन् होइन, अब कति छन् होइन, नेपालमा 3 करोड जनता हुनुहुन्छ, अब 3 करोड त काट्न मैले सक्दिनँ, कसरी चाहिँ मैले काट्छु त भनेर तपाईँहरूलाई लाग्न सक्ला। त्यसको लागि चाहिँ हामीले एउटा फेसबुक पेज खोलेका छौँ र त्यो फेसबुक पेजमा चाहिँ यो एउटा हाम्रो सहयोगी अभियान हो नि त, जुन सहयोगी अभियान भइरहेछ त्यो अभियानलाई चाहिँ हजुरहरूले जसले अहिले चाहिँ अगाडि बढाइराख्नु भएको छ उहाँहरूको चाहिँ हामीले विशेष प्राथमिकता साथ काटिरहेको छौँ। अब भोलिको दिनमा यो अगाडि बढिसकेको पछाडि, ग्रो भइसकेको पछाडि हामीले फेरि अरूहरूलाई पनि हामीले समेट्ने नै छौँ। तर अहिलेलाई चाहिँ अब अहिले गरेको भनेको चाहिँ मेरो आफ्नो तलबबाट गरेको, मेरो पैसाबाट गरेको। अब भोलिको दिनमा चाहिँ अरूहरूको चाहिँ सबैजना मिलेर अगाडि बढेर उहाँहरूलाई पनि सँगै लिएर अगाडि बढ्नुपर्ने हुन्छ है त। र अहिलेलाई चाहिँ मैले भनेको चाहिँ हाम्रो पेजमा टप 50लाई जुन हाम्रो सयन हेल्स फेसबुक पेजमा चाहिँ टप 50मा पर्नु भएर या भनौँ लाइक कमेन्ट सेयरहरू गरेर चाहिँ टप 50मा पर्नु भएकोहरूको चाहिँ हामीले काटिदिरहेका छौँ। र यो टप 50मा कसरी पर्ने भनेर तपाईँलाई लाग्न सक्ला। यहाँ टप 50मा पर्नको लागि चाहिँ त्यही हो, अघि मैले भनिहालेँ, लाइक कमेन्ट सेयर गर्नुभयो भने चाहिँ यसबाट तपाईँले चाहिँ पोइन्ट पाउनुहुन्छ क्या। त्यो पोइन्टबाट चाहिँ तपाईँ कतिमा पर्ने त, तपाईँले कति पोइन्ट पाउनुभयो त त्यसमा भर पर्छ है। कति पोइन्ट पाउनुभयो त्यो अनुसारको तपाईँ ऱ्याङ्किङ छुट्टिन्छ, फर्स्ट सेकेन्ड थर्ड हुँदै यसरी 50सम्म छुट्टिन्छ। सो त्यसरी चाहिँ तपाईँको चाहिँ हामीले टप 50मा पर्नेहरूको हामीले नम्बर लिइरहेको छौँ अहिले चाहिँ। अनि कतिजनाहरू आउनुहुन्छ अनि ड्याङ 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 गर्नुहुन्छ, अनि म त खै त परिन जहाँको तै छु भन्नुहुन्छ। यो चाहिँ हरेक हप्ता आइतबार र सोमबारको बिचमा चाहिँ थाहा हुन्छ है। यो चाहिँ त्यति बेला चाहिँ तपाईँहरूको ऱ्याङ्किङ छुट्टिन्छ या भनौँ त्यति बेला चाहिँ तपाईँहरूको रिजल्ट आउँछ। भन्नुको मतलब हप्ताभरि तपाईँ कति एक्टिभनेस हुनुभयो त, तपाईँ कति सक्रिय हुनुभयो त।
हप्ताभरि तपाईँ कति सक्रिय हुनुभयो त, त्यो चाहिँ एकैचोटि आइतबारदेखि सोमबारभित्रमा थाहा हुन्छ अथवा एकैचोटि त्यति बेला तपाईँको रिजल्ट आउँछ है त। अनि अर्को कुरा भन्नुपर्दाखेरि अब केहीजनाहरू आउनुहुन्छ यो त पर्दै पर्दैन भन्नुहुन्छ। तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, यो भनेको लोटरी हो, यो भनौँ भाग्यको कुरो हो होइन, र यसमा पर्छै भन्ने पनि हुँदैन र फेरि पर्दैन भन्ने पनि हुँदैन है। त्यो चाहिँ तपाईँहरूले बुझ्नु नै भएको छ होला र फेरि पनि मैले भनिरहेको छु, यो त्यही हो, भाग्यको कुरो भएको कारणले गर्दाखेरि सितिमिति पर्दैन है। तर यदि पर्यो भने होइन, पर्यो भने फेरि अब तपाईँलाई थाहा छँदैछ तपाईँको जीवनस्तर, तपाईँको होइन रहनसहन, तपाईँको जीवन भनौँ न कहाँबाट कहाँ पुग्न सक्छ। तर यो फेरि पनि भन्छु, यो चाहिँ सितिमिति पर्दैन है, एकदम भनेको चाहिँ एकदम भाग्यमै हुनुपर्छ है। यो चाहिँ यो भनिरहँदाखेरि फेरि पर्दै नपर्ने भन्ने कुरो होइन, फेरि परिरहेछ। यो हप्ता पनि यसपालि 15 जनालाई पर्यो, परिरहेको छ नि त होइन। ती 15 जना भनेको पनि हामी मध्येको 15 जना हो नि त। सो उनीहरूलाई पर्ने हामीलाई नपर्ने भन्ने त हुँदैन, परिरहेको छ। यसरी बुझौँ, हामीलाई किन परेन भन्दाखेरि हाम्रो भाग्यमा थिएन होइन, यही त हो नि त होइन। सैद्धान्तिक कुरो भनेको त हाम्रो भाग्यमा छैन रहेछ भनेर हामीले बुझौँ। र तपाईँहरूलाई मैले यहाँ एउटा स्क्रिनसट राखिदिन्छु, यो हेर्नु होला है। यो चाहिँ फेरि कस्तो भन्दाखेरि भर्खरैको घटना, जस्तो यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँ फर्स्ट प्राइज दुईवटा परेको छ कि, यहाँ तपाईँहरूले हेर्नु होला त्यो मान्छेलाई यसको त्यो न्युजै आएको छ यहाँनिर। यो चाहिँ कोरियाको चाहिँ एकदम चर्चित न्युज भनौँ न होइन, एकदम ठुलो न्युज यहाँको र देशव्यापी रूपको टेलिभिजन हो। यो न्युजमा तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पनि युट्युबमा गएर YTN news भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, यो चाहिँ त्यहीँबाट मैले लिएको हो, यो हेर्नु होला है। यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एकजना व्यक्तिलाई चाहिँ फर्स्ट प्राइज दुईवटा परेको छ क्या, भर्खरको घटना हो। त्यस्तो हुन्छ कि फेरि पर्नेलाई परिरहेछ त होइन, तर के त भन्दाखेरि त्यही हो, भाग्यमा छ भने पर्यो, होइन भने परेन। सो यति भनिरहँदाखेरि तपाईँहरूलाई परेन भने पनि तपाईँहरूको फेरि गएन पनि त केही के गयो भन्नुहोस् त, केही पनि गएन नि। एउटा यो भनेको निःशुल्क हो, तपाईँहरूको लागि एउटा निःशुल्क अवसर भएको कारणले गर्दाखेरि तपाईँको एक रुपियाँ पनि गएन है। सो यो फ्रीको मौका पाउँदाखेरि चाहिँ तपाईँहरूले कोसिस गरिराख्नु होला, किन भन्दाखेरि यो भनेको तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, यो भनेको चाहिँ आउँदैन है। भोलिको दिनमा यो अवसर तपाईँलाई कसैले पनि दिँदैन। हेर्नुहोस्, यो चाहिँ कतातिर लेखेर राख्नुहुन्छ, लेखेर राख्नु होला होइन। अहिले जुन म छु यहाँ, म भइन्जेल मात्रै हो, त्यस पछाडि यो अवसर तपाईँले न कहिले सुन्नुहुन्छ न कहिले पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पाउँदाखेरि लाभ उठाउनु होला है। हुन त एउटा कहानी पनि छ होइन, थोरै भनिदिउँ होइन, सबैको लागि होइन, यो केही व्यक्तिको लागि भन्नुपर्दाखेरि चाहिँ फ्रीको कुराले पखाला लाग्छ भने जस्तै भएको हो कि पनि भन्ने मलाई महसुस भएको छ। किन भन्दाखेरि यसो सोच्नु त, तपाईँ कहाँ हुनुहुन्छ होइन, तपाईँ नेपालमा हुनुहुन्छ अथवा अरू ठाउँमा हुनुहुन्छ, तपाईँले उहाँ बसेर यहाँ कोरियाको सेवा सुविधा पाइराख्नु भएको छ कि? यो तपाईँले सोद्धा त एकदम बिल्कुलै असम्भव कुरा हो नि त, तपाईँले कल्पना पनि गर्न नसक्ने कुरो हो क्या। तर त्यो चाहिँ मैले फ्रीमा ल्याइदिएको भएर चाहिँ फेरि होइन धेरैले बुझ्नु भएको छ होइन यो विषयमा धेरैले, तर केहीजनाले बुझ्नु भएको छैन नि त, उहाँहरूको लागि भनेको अलिकति हजुरलाई होइन सस्तो मतलब फ्रीमा भएर चाहिँ अलिकति भ्यालु नभएको हो कि होइन, त्यो अलिकति मनन गर्नु होला, विचार गर्नु होला है। अब यतिसम्म कि यहाँ बस्नेहरू पनि मेरो काटिदिनुहोस् भनेर भन्नुहुन्छ कि कोरियामा बस्नेहरू पनि, किन भन्दाखेरि यहाँ भए पनि होइन पैसा लाग्छ, पैसा तिर्नु पर्यो होइन, कतिले पैसा भए पनि समय पाउनुहुन्न क्या। कतिजनाहरूले मलाई काटिदिनुहोस् भन्नुभएको छ कि त्यस्तो व्यक्तिहरूले। अब किन भन्दाखेरि होइन अब हामी चाहिँ कोरियाको काट्दिनौँ नि त, यहाँ आफै गएर काट्न सकिन्छ भन्छु, तर उहाँहरूले चाहिँ होइन त्यो त काट्न सक्ने कुरो भएन, तर यहाँ चाहिँ समय अलिक नपुगेर हो भनेर भन्नुहुन्छ कि। कतिजनाहरूले चाहिँ काट्न मन त हुन्छ तर काट्नुहुन्न क्या, त्यस्तो पनि देखेको छु। किन त भन्दा पैसा कुरो होइन। तर तपाईँहरूको लागि चाहिँ मैले निःशुल्क फ्रीमा ल्याइदिएको छु होइन। अब बुझ्नेहरूले लाभ लिनु नै भइरहेको छ, लिइराख्नु होला, लिनु होला। र नबुझ्नेहरूले पनि एकचोटि बुझेर होइन अलिकति मनन गरेर, अलिकति अध्ययन गरेर, अलिकति सोचेर विचार गर्नु होला भन्न चाहन्छु। काट्नै पर्छ भन्ने होइन, बुझ्नु होला। यो मौका भनेको चाहिँ फेरि दोबारा फेरि फेरि कहिले पनि आउने छैन। आयो भने कि त अब मै जस्तो होइन पागल मान्छेले ल्यायो भने मात्रै हो है। यो नर्मल मान्छेले, अलिकति दिमाग हुने मान्छेले चाहिँ यस्तो अरूको लागि बिना सित्तीमा होइन फोकटिया 25-30 हजार महिनामा अरूलाई खर्च गर्दैन है। किन भन्दाखेरि कतिजनाहरूले अब तेरो त कस्तो बुद्धि छैन, अरूलाई पनि फोकटिया खर्च गर्छ, यहाँनिर सित्तैमा फोटी कौडी त दिँदैन, तँ चाहिँ त्यति खर्च गर्छ के हो भनेर मलाई सम्झाइराख्नुहुन्छ क्या। अब उहाँहरूको पनि भनाइ त फेरि गलत त होइन, होइन सही हो होइन। किन भन्दाखेरि न पाउनु छ, न खानु केही छ, न लाउनु केही छ, न पाउनु केही छ, फोकटिया अनि अरूलाई चाहिँ यति खर्च गर्छस् भनेर भन्नुहुन्छ। एक हिसाबले हेर्ने भने उहाँहरूको कुरो पनि नराम्रो त होइन नि त, उहाँहरूले पनि अब सजेसन दिनुभएको ठिकै हो। किन भन्दाखेरि होइन, यसबाट पाउनु मैले केही छ त छैन होइन, र पनि मैले तपाईँहरूको लागि भनेर चाहिँ एउटा यस्तो गरिरहेको छु। यी भनिरहँदाखेरि पैसा पनि त्यसमा लाग्छ होइन, पैसा खर्च गरिरहेको छु। यसरी बाढी छ भने त त्यो तँ त गइस खेर भनेर पनि भन्नुहुन्छ होइन। यी हुँदा हुँदै पनि यी कुराहरू सुन्दै पनि, सुन्दाको बावजुद पनि हजुरहरूलाई गरिरहेको छु भनेपछि अलिकति हजुरहरूले विचार गरिदिनु होला, अलिकति बुझ्नु होला भन्न चाहन्छु है त। तपाईँहरू पनि सोच्नु न होइन, यसबाट भनेको मैले तपाईँहरूलाई खर्च गरिदिएर मैले के पाउँछु त, छ पाउने कुरो। र लोटरी पर्यो भने होइन, त्यहाँबाट मैले अरूलाई सहयोग गर्न पाउँला त होइन, गरौँला, तपाईँले पाउनुहुन्छ होइन। त्यो पाएको पैसा पनि जुन मैले कबुल गरेको पैसाहरू पनि मैले भनेको फेरि सहयोग गर्ने हो होइन। केही पाउनु छ त छैन नि, तर पनि गरिरहेको छु कि, त्यही भएर चाहिँ अलिक विचार गरिदिनु होला है। र नयाँहरूले पनि हेर्दै हुनुहुन्छ भने यो सम्बन्धीको हाम्रो युट्युबमा भिडियोहरू छ, त्यहाँ गएर हेरिदिनु होला। फेसबुक पेज हाम्रो स्वयं हेल्थकै नामको छ, त्यहाँ पनि हजुरले गएर हाम्रो भिडियोहरू र हाम्रो पोस्टहरू सबै हेरिदिनु होला। यसमा चाहिँ तपाईँले पक्कै पनि बुझ्नुहुन्छ भन्ने आशा राखेका छौँ। अनि कतिजनाहरूले पऱ्यो भने पैसा दिन्छस् त पनि भनेर भन्नुहुन्छ कि, तपाईँहरूलाई म के भन्न चाहन्छु भने होइन, म कस्तो व्यक्ति भयो भने चाहिँ मैले पैसा दिन्न होला त, छोटकरीमा भन्छु है, अब भिडियो लामो हुन्छ, छोटकरी भन्नुपर्दाखेरि म कस्तो व्यक्ति भयो भने चाहिँ म पैसा दिन्न त भन्दाखेरि म छलकपट गर्ने या भनौँ पैसाको अलिकति त्यस्तो हुन्छ नि, पैसा बुझेको मान्छे होइन, र पैसामा चाहिँ अलिकति एकदम यसरी हुन्छ नि पक्कड गरेर राख्ने टाइपको मान्छे भयो भने मैले दिन्न थिएँ होला नि त होइन। तर त्यस्तो गर्ने मान्छे व्यक्ति भएको भए तपाईँको लागि चाहिँ महिनाको 25-30 हजार किन मैले खर्च गर्थेँ होला त? त्यस्तो व्यक्ति भए नपाउने केही आश छ, केही पाउँछु मैले? पाउँदिनँ होइन। त्यसरी पनि तपाईँहरूले विचार गर्नुहोला। विशुद्ध मैले चाहिँ यसरी सहयोग गरिरहेको छु नि त, जुन यसरी सहयोग त्यस्तो पैसाको मैले चिनेको भए, त्यस्तो पैसा सम्बन्धी मलाई त्यो छल कपट भए तपाईँहरूलाई मैले यस्तो पक्कै पनि गर्ने थिइनँ। अलिकति तपाईँहरूले कमन सेन्स पनि लगाइदिनु होला है त। अरू कुरा त्यही हो, अब जति भने पनि यति भन्दा बुझ्नुहुन्छ नै, अब बुझ्नै चाहनुहुन्न भने तपाईँहरूलाई मैले भन्नु केही पनि छैन है त। सो अब ढिलो नगरिकन अब हाम्रो लोटरीको रिजल्टतिर जाउँ। लोटरी रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसपालि आएको नम्बर यस प्रकार रहेको छ। यहाँ हेर्नुभयो भने फर्स्ट प्राइजको नम्बर चाहिँ मैले जुन यहाँ राखिदिनेछु, तपाईँले त्यो हेर्नु होला है। त्यो नम्बर 8 11 14 17 36 39 यति छवटा नम्बर आएको छ यसपालि। यदि तपाईँहरूले यो नम्बर मलाई पठाउनु भएको हुन्थ्यो भने तपाईँ चाहिँ अहिले करोडपति है, त्यसरी बुझ्नु होला। अब कतिजनाहरूले फेरि पर्दै पर्दैन भन्नुहुन्छ भने तपाईँले पर्ने नम्बर चाहिँ नपठाउनु भएको हो क्या। तपाईँले पर्ने नम्बर पठाउनु भयो भने त त्यही नम्बर मैले काटिदिइहाल्थेँ, त परिहाल्थ्यो होइन। पर्दै नपरेको होइन होइन, हजुरले पठाएको नम्बर चाहिँ नमिलेको हो भनौँ न होइन। हजुरले पर्ने नम्बर पठाउनु होला, पर्ने नम्बर पठाउनु भयो भने अवश्य पनि पर्छ। यसपालि यो पठाउनु भएको भए तपाईँ पर्थ्यो, अहिले करोडपति भइसक्नुहुन्थ्यो है। तपाईँहरूले पनि हेर्नु होला, यहाँनिर मैले राखिदिन्छु। फर्स्ट प्राइज चाहिँ यहाँनिर 15 जनाले जित्नुभएछ, प्रत्येकले 19 करोडको दरले। यो मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु, जति धेरैलाई पऱ्यो प्राइज कम कम हुँदै जान्छ, जति कमलाई पऱ्यो प्राइज बेसी बेसी हुँदै जान्छ। किन भन्दाखेरि डिभाइड हो नि त। जस्तो अब 10 रुपियाँ 10 जनालाई हो भने 1-1 रुपियाँ हो, 5 जनालाई हो भने 2-2 रुपियाँ पाइन्छ होइन, अथवा 3 जनालाई हो भने अलिक बेसी प्राइज बेसी बेसी पाइन्छ होइन, 3 रुपियाँ बेसी पाइन्छ। त्यसरी बुझ्नु होला है। र यसै गरी सेकेन्ड प्राइज चाहिँ हेर्नुभयो भने 85 जनाले जित्नुभएछ, प्रत्येकले 56 लाखको दरले। अनि थर्ड प्राइज चाहिँ यहाँनिर हेर्नुभयो भने 3196 जनाले प्रत्येकले फेरि लगभग लगभग 1.5 लाखको हिसाबले पाउनुभएको छ। र यसै गरी फोर्थ प्राइज चाहिँ यहाँनिर हेर्नुभयो भने 1,58,944 जनाले पार्नुभएको छ, प्रत्येकले 50,000। र यो फोर्थ र फिफ्थ प्राइज चाहिँ जहिले पनि सेम हो, नेपाली 5,000 र नेपाली 500 चाहिँ जहिले पनि सेम हो है। अनि यसै गरी यहाँनिर फिफ्थ प्राइज चाहिँ यहाँनिर 26,27,129 जनाले प्रत्येकले 5,000 पाउनुभएको छ, जसमध्ये हामी म लगायत एकजना सरले गरेर हामीले पनि यो भित्र पऱ्यौँ, हामीले पनि फिफ्थ प्राइज पार्न सफल भएका छौँ। हेर्नुहोस् त कतिलाई परिरहेको छ त यहाँनिर, 15 जना फर्स्ट, 85, 3,000, अनि त्यस पछाडि 1,58,000, 26 लाख परिरहेको छ नि त होइन। पर्ने त परिरहेको छ नि, हेर्नुहोस् त यहाँ परिरहेको छ। तपाईँले पनि यो गर्नु होला, गुगलमा गएर हेर्न सक्नुहुन्छ है, तपाईँले पनि हेर्न सक्नुहुन्छ। मैले यहाँ राखी पनि दिनेछु, यहाँ पनि मजाले हेर्नु होला, परिरहेको छ, तर तपाईँलाई नपरेको अथवा हामीलाई फर्स्ट प्राइज नपरेको हो। र यसपालि फिफ्थ प्राइज पार्न सफल हुनुभएको छ हाम्रो सुमन घरती छेत्रीज्यू, र उहाँहरूलाई फेरि पनि बधाई। र उहाँलाई परेको प्राइज चाहिँ हामीले यहाँ पठाइदिइसकेका छौँ, या भनौँ ब्याङ्क स्टेटमेन्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र अरूहरूको नम्बर पनि यहाँनिर राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोला, आफ्नो नम्बर चेक गर्नुहोला। र आफ्नो नम्बर चेक गर्दाखेरि चाहिँ यहाँनिर अब धेरैजनाको भएको कारणले गर्दाखेरि सबैको अटाउन सकिँदैन नि त। सो सबैको अटाउन नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति फास्ट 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 प्ले हुनसक्छ, अलिक छिटो छिटो जान सक्छ। तपाईँहरूले चाहिँ आफ्नो अङ्कहरू, आफ्नो नम्बरहरू यसो रोकेर पज गर्दै हेर्नुहोला है। र त्यही हो, तपाईँहरूले चाहिँ सबैले पठाएको नम्बर चाहिँ होइन ठिकै ठिकै थियो भनौँ न होइन। अब तपाईँहरूले चाहिँ अलिकति यसको बारेमा चाहिँ थोरै अध्ययन अलिकति गर्नुहोला। किन भन्दाखेरि हेर्नुहोस् त, मैले प्रायः भनेको चाहिँ पहिला पनि भनिरहेको हुन्छु, मैले भनेको मलाई धेरै त पर्दैन, तर यो होइन नेपाली 500को प्राइस चाहिँ धेरै परिरहेको छ क्या। हेर्नु न, तपाईँले अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। किन त मलाई चाहिँ धेरै परिरहेको छ त भन्दाखेरि मैले अलिकति अध्ययन गर्छु, कुन नम्बरहरू चाहिँ होइन आउँछ त भनेर चाहिँ मैले खोजी गर्छु। त्यो सम्बन्धी भिडियो मैले राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले पनि अलिकति गर्नु पर्यो, तपाईँले पनि हेर्नु पर्यो है। गर्दाखेरि हुन सक्ने सम्भावना चाहिँ एकदम छ है, नगरेको भन्दा। सो तपाईँहरू पनि त्यसरी अलिकति नम्बर कसरी आउँछ के हुन्छ भन्ने चाहिँ अलिकति अध्ययन गर्नुहोला भन्न चाहन्छु। तर त्यही हो, मेन भनेको चाहिँ भाग्यकै कुरो छ यहाँ, भाग्यकै खेल हो। भाग्य छ पर्न सक्छ, पर्छ, भाग्य छैन कहिले पनि पर्दैन है। सो त्यही हो, पर्छ पर्दैन भन्दा पनि, परो परेन भन्दा पनि मेरो भाग्यमा छ या थिएन भन्ने कुराहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोला है त। तर पनि त्यही हो, फेरि पनि भन्छु होइन, कर्म गर्न चाहिँ छोड्नु भएन, कर्म गरिरहनु होला, भाग्यले अवश्य पनि साथ दिन्छ भन्ने आशा राखौँ है। र उनीहरूको लागि अर्को कुरा पनि भन्नुपर्दाखेरि हामीले चाहिँ युट्युबको भिडियोहरूमा पनि हामीले गेम खेलाएको हुन्छौँ। तपाईँहरूले चाहिँ त्यो भिडियोमा गएर होइन त्यसमा चाहिँ भिडियो हेर्दै गेम खेल्दै तपाईँहरूले प्राइज पनि जित्न सक्नुहुनेछ है। गेम चाहिँ कस्तो गेम होला भनेर तपाईँहरूलाई लाग्नु छ होला, गेम त्यस्तो गाह्रो केही छैन, जस्ट सजिलो। जस्ट तपाईँहरूले त्यहाँ भिडियो हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। मात्र भनेको चाहिँ एउटा हामीले तपाईँहरूलाई शब्द दिएको हुन्छौँ भिडियोमा, एउटा टास्क जस्तो होइन, त्यो टास्क चाहिँ तपाईँले या भनौँ त्यो शब्द चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। कतिचोटि दोहोरियो भनेर बस त्यति हो होइन, एकचोटि दोहोरियो भन्ने, कमेन्ट गर्ने, प्राइज जित्ने है। र यता हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूलाई टप 50मा पर्नु भने त तपाईँहरूको लोटरी छँदैछ होइन, लोटरी हामीले निःशुल्क काटिदिइ नै हाल्छौँ। र टप 5मा पर्नु भयो भने तपाईँलाई त्यो प्राइजको पनि व्यवस्था छ क्या, टप 5मा पनि पर्नु भयो भने लोटरी त भइगयो, प्लस तपाईँहरूलाई हामीले प्राइजको पनि व्यवस्था गरेको छौँ। सो यस्तो चाहिँ होइन सुनौलो अवसरहरू चाहिँ तपाईँहरूले नगुमाउनु होला, तपाईँहरूले चाहिँ यो ग्र्याब गर्न सक्नुहुन्छ। सो त्यही भएर चाहिँ आजै अहिले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज सयन हेल्प्सलाई पनि तपाईँहरूले फलो गरेर फ्रीमा लोटरी काटेर भाग्यमा भए करोडपति बन्ने मौका चाहिँ नगमाउनु होला, नछुटाउनु होला है। सो अब अर्को हप्ताको लागि तपाईँहरूले चाहिँ आफ्नो लकी नम्बर टप 50मा परेर तपाईँहरूले पठाउन सक्नुहुन्छ। र टप 50मा कसरी पर्ने भनेर तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले चाहिँ यहाँभन्दा हाम्रो अगाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर हामीले कसरी टप 50मा पर्ने होइन, कसरी टप 5मा पर्ने भनेर चाहिँ तपाईँहरूलाई एकदम क्रमबद्ध रूपमा होइन स्क्रिनसट टक्क राखेर सरल भाषामा तपाईँहरूलाई हामीले बुझाइदिएको छौँ। त्यहाँ चाहिँ तपाईँले गएर हेर्नुहोला, तपाईँले पक्कै पनि अवश्य पनि बुझ्नुहुनेछ है त। सो तपाईँहरू पनि आउनुहोस्, सयन हेल्प्स फेसबुक पेजमा चाहिँ लाइक फलो र यतापट्टि सयन हेल्प्स युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिएर सहयोगी बनेर आफ्नो भाग्य बदल्नुहोस्, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। See you next video. Don't forget to like, comment, share and subscribe. Jay Nepal.